Who became widely famous for his iconic role as Ratai Kaila. His immense contribution to Nepali cinema will never be forgotten. I extend my heartfelt condolences to his family. I am deeply saddened to hear.
नमस्कार दर्शकवृन्द, यतिखेर हामी एकदमै भावविह्वल अवस्थामा छौँ। नेपाली चलचित्र जगतको क्षेत्रमा छोटो समयमा हामीले चाहिँ एकदम चर्चित भर्खरै मात्रै हामीले रङ्ग पत्रकार गुमाएको अवस्थामा आज हामी यो इन्टरभ्यू लिँदै गरेको अवस्थामा चाहिँ फेरि दिग्गज कलाकार, हामी सानैबाट उहाँको चाहिँ फिल्म हेरेर हुर्केका मान्छे र पर्दामा हेर्दा एकदमै डर लाग्ने भए पनि साह्रै दयालु टाइपको मान्छे हुनुहुन्थ्यो उहाँ। आज बिहान बिहानै बितेको खबर पाएँ। सबभन्दा अगाडि यो विषयमा हामी जानकारी लिन लागि हामीसँग चाहिँ पुण्य दाई हुनुहुन्छ। दाई नमस्कार, तपाईँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य दाई, जस्तो भनौँ न चाहिँ अब हजुरले पनि खबर पाउनुभयो होला होइन, हामी एकदमै दुःखद घडीमा छौँ यतिखेर। अस्ति भर्खर मात्रै हजुरले पनि तपाईँ हामीले एउटा मित्र गुमायौँ होइन, आज फेरि चाहिँ वरिष्ठ कलाकार सुनिल थापा फेरि हामी माझ रहनु भएन। यो घटनालाई कसरी अचानक यस्तो घटनाहरू घट्दै गर्दै?
मैले एकदमै आत्मीय सम्बोधन गर्ने सुनिल थापा दाजु भन्थे, भेट्दाखेरि उहाँले पनि पुण्य भाइ भनेर बडो इज्जत गर्नुहुन्थ्यो र अत्यन्तै आदरणीय सम्मानित व्यक्तित्व, महान कलाकार, राष्ट्रको बहुमूल्य गहना सुनिल थापाज्यू आज भगवानको प्यारो हुनुभयो।
एकदम एकदम
हमेसा हमेसाको लागि उहाँले नर्विक हस्पिटलको बेडबाट अन्तिम श्वास फेर्नुभयो। अब उहाँ यो धरतीमा रहनु भएन भन्ने समाचार जब मैले परम मित्र दीपकराज पाठकजीको फेसबुक वालबाट चाल पाएँ, त्यसपछि तुरन्तै म न्युज पोर्टलभित्र छिरेँ। खास गरी अनलाइन खबर, रातो पार्टी, सेतो पार्टी आदि इत्यादि नेपाल प्रेसमा म छिरेँ।
एकदम हजुर
साँच्चै यो नपत्याउने खालको समाचार एकचोटि चिमोटेर हेर्दा पनि ए सपनामा छु कि क्या हो भनेर बिउजिए राम्रो हुन्थ्यो, यो समाचार झुटो भइदिए हुन्थ्यो भनेर कामना गर्ने खालको समाचार हो यो। यति छिटै सुनिल थापा दाजुले धरती छोडेर हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुहुन्छ भनेर हामीले सोचेकै थिएनौँ।
एकदम दाइ हो,
त्यही भएर त कवि शिरोमणि लेखनाथ पौडेलज्यूले नीति शतकमा भन्नुभएको रहेछ, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न।
एकदम हो,
कालको दुष्चक्र अगाडि कसको के लाग्छ र?
हजुर हो,
पृथ्वीकै अधिपतिले पनि यो धरतीलाई छाड्नुपर्छ। हामी यो पृथ्वीमा निश्चित भिजा र पासपोर्ट सहित आएका हौँ। हाम्रो पृथ्वीको भिजा जुन दिन समाप्त हुन्छ, एक निमेष, एक घडी, एक सेकेन्ड पनि हामी पृथ्वीमा बस्न सक्दैनौँ। आदरणीय महान कलाकार श्री सुनिल थापाज्यूको आत्माले शान्ति पाओस्,
अँध्यारो भयो भनेर त पुरा
एकदम
भगवान्ले उनको आत्मालाई शान्ति दिउन्, उहाँको चिर शान्तिको कामना।
टेम्परको
अलविदा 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 सुनिल थापा दाजु, तपाईँप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन श्रद्धाञ्जली। कति मिठो व्यक्तित्व थियो तपाईँको।
एकदम हो,
पर्दामा हेर्दा थरथरी काम्थे।
हो
त्यो राते काइँलोको इमेज सम्झिँदा आज पनि आङ जिरिङ्ग हुन्छ।
हजुर हो,
डरलाग्दो किसिमको अनुहार, भावभङ्गिमा र आवाज पनि त्यस्तै थियो उहाँको। र वास्तवमा सुनिल थापा कलाकारिताको निम्ति जन्मिएको एक होनहार प्रतिभा हुनुहुन्थ्यो र दशकौँदेखि नेपाली सिनेमा इन्डस्ट्रिजमा नेपालको अमरीश पुरी वा डेनी कहलिएर उहाँले एक छत्र राज गर्नुभएको थियो।
एकदम हो,
भन्नाले भिलेन भन्ने बित्तिकै कसको आइकन, को आइकन, कसको इमेज तपाईँको आँखामा नाच्छ भन्दा फर्स्ट अफ अल त सुनिल थापा, अनि निरसा, टिका पहाडी अगेरा बगेरा।
सुनिल थापा हो, हो
पहिलो नम्बरमा त सुनिल थापाकै अनुहार तपाईँको आँखामा आउँछ, मुरलीधरहरू त्यसपछि आउँछ।
एकदम हो, हो
भन्ने बित्तिकै उहाँलाई म नेपालको अमरीश पुरी वा डेनी भन्न रुचाउँछु।
एकदम
खुङ्खार भिलेनको रूपमा उहाँ काहीँ बाहिर निस्किँदा कति ढुङ्गा खानु होला, पर्दामा ज्यादती गरेको, बलात्कार, हिंसा, हत्या, लुट गरेको डरलाग्दो एउटा राक्षस चरित्रमा आएको मोन्स्टर जस्तो व्यक्तित्व त्यो सुनिल थापालाई अहिले पो मिडिया छ्यास्यास्ती छ, मान्छेलाई सिनेमा सम्बन्धी ज्ञान छ।
एकदम हो,
कुनै समय त साँच्चै यो अपराधी नै रहेछ भनेर मान्छेले ढुङ्गा हान्थे, आक्रमण गर्न आउँथे।
हो हो एकदम हो,
सुनिल थापाले पनि एक दुईवटा किस्सा हामीलाई सुनाउनुहुन्थ्यो होइन।
धेरै संवादमा सुनाउनु भएको छ उहाँले, हो हो
जस्तो मसँगै एउटा कफी गफमा उहाँले भन्नुभएको थियो, कुन्नी कता गएको रे, वास्तवमा सुनिल थापा जस्तै क्यारेक्टरले बर्बाद बनाएको मान्छे त झ्याम्मै उनलाई छोप्न आइन्थे कि।
अनि हो हो।
अनि त्यस्ता त कति घटना कति घटना, कोही आक्रमण गर्न आउने, गाली गर्ने हो, त्यो चाहिँ एकदमै ठुलो पावर हो।
त्यो अभिनयको पावर भनौँ न होइन दाइ, कला।
त्यो अभिनयको जबरजस्त तागत, मान्छेलाई यो अपराधी नै हो भन्ने लाग्ने के।
एकदम हो।
अमरीश पुरीलाई पनि त्यस्तै हुन्थ्यो होइन, ड्यानीलाई पनि त्यस्तै हुन्थ्यो भन्नाले हो, म भन्दैछु भन्नाले त्यो क्यारेक्टरमा छिर्न सक्ने।
हजुर हो हो। बलिउडमा पनि उहाँको करियर थियो नि दाइ है।
अहिले त यसो भिलेन हेऱ्यो हाँसो उठ्छ, अभिनय पनि नक्कली लाग्छ।
अँ, हो।
तपाईँको 90को दशक वा 80को दशकबाट सुरु भएका भिलेनहरू सन् 2000को वरिपरि रहेका भिलेनहरू हुन त पछि भीमसेन खत्री नामले अर्का थापा काजी पनि चम्किए होइन, धेरै आउनु, मुकुन्द थापाजी, अरू धेरै भिलेनहरू आउनुभयो।
एकदम हो हो।
तर भिलेन भन्ने एउटा जुन खालको डरलाग्दो इमेज छ, रियल भिलेनको रूपमा चाहिँ पर्दामा उहाँ आउनुभयो। अब रियल लाइफमा त दैव जस्तो शान्त, एकदम हाँसी मजाक गर्ने, ठट्टा गर्ने, अध्ययनशील।
ठ्याक्कै फरक स्वभावको हुनुहुन्थ्यो।
अब उहाँको फेरि अङ्ग्रेजी भाषामा पनि त्यतिकै कमान्ड थियो, हिन्दी त धारा प्रवाह बोल्नुहुन्थ्यो।
एकदम हो।
र संयोगले आज एउटा पोल पनि खुलेको छ, अहिले म त्यो पढिबाची पनि सुनाउँछु। उहाँ वास्तवमा हामीले सोच्थ्यौँ थापा मगर हो कि अथवा अनुहार मङ्गोलियन देख्दाखेरि थापा छेत्री हो कि अथवा मगरै हो कि भन्ठान्थ्यौँ, तर उहाँ गुरुङ समुदायको हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर। छेत्री थापा हो हो। एकदम हो हो।
यो कुरा चाहिँ नारायण पुरी एकजना हाम्रो चिर परिचित वरिष्ठ निर्देशक हुनुहुन्छ, उहाँसँग भयङ्कर आत्मीय सम्बन्ध थियो सुनिल थापाको।
निर्देशक निर्देशक हुनुहुन्छ हो।
उहाँसँग कुरा हुँदा त्यो पोल खुलेको रहेछ र उहाँको बुवाले चाहिँ भारतीय सेनामा भर्ती लिनुपर्ने हुनाले, त्यहाँ भर्ना हुनुपर्ने हुनाले अब त्यहाँ बाहुन छेत्रीलाई त दिँदैन होइन भने त्यो हुनुपर्ने।
हजुर हजुर अँ। हजुर। दिँदैन हो। कि मगर कि गुरुङ हुनु पर्यो।
अब गुरुङ भन्दा पनि सहज चाहिँ थापा भन्दा साथ सहज हुने रहेछ, त्यो भएको हुनाले उहाँ त्यसरी छिरेको भन्ने कुरा आएर सन् 1982मा एक दुजे के लिए भन्ने हिन्दी फिल्मबाट डेब्यू गर्नुभएको सुनिल थापा सुरुमा त क्यारेक्टरमा हुनुहुन्थ्यो, मुम्बईमा हुनुहुन्थ्यो, सङ्घर्ष गर्नुभएको थियो।
ए हजुर हो।
र उहाँ खास चिनिएको भनेको चाहिँ नेपाली फिल्म डेब्यू त नेपाली फिल्म उहाँले मसालबाट गर्नुभएछ, तर चिनिएको चिनोको राते काइलोबाट, खुङ्खार भिलेन राते काइलो, सोलेको गब्बर सिंह जस्तो अथवा मिस्टर इन्डियाको मोग्याम्बो जस्तो त्यस्तो क्यारेक्टर, एउटा डरलाग्दो हिंसक क्यारेक्टरबाट उहाँ चिनिनुभयो।
हजुर अँ। एकदम हो। हजुर हो। हजुर अँ।
त्यसपछि हुन त उहाँले पृथक अभिनय गर्नुभयो होइन, उहाँले क्यारेक्टरमा पनि छिर्नुभयो, एकदमै हास्य मजाक गर्ने क्यारेक्टरमा पनि उहाँलाई सुट भयो।
हजुर।
अनि त्यसपछि उहाँले एउटा एकदम शान्त चरित्रको भलाद्मी मान्छेको अभिनय पनि गर्नुभयो, विविध क्यारेक्टरमा आफूलाई जीवन्त राख्नुभयो।
अँ।
तर पनि मान्छेको आँखामा नाच्ने इमेज भनेको महानायक राजेश हमाल भन्ने बित्तिकै हिरोको इमेज, भुवन केसी सुपरस्टार भुवन केसी भन्ने बित्तिकै हिरोको इमेज, शिवश्रेष्ठ भन्ने बित्तिकै एक्सन किङको इमेज, उहाँको इमेज भनेको चाहिँ भिलेनकै थियो के, डरलाग्दो भिलेन।
हजुर हो। अँ। एकदम हो।
अब म अहिले पनि सम्झना गर्छु त्यतिखेर, बिङ नोस्टाल्जिक, म फ्ल्यासब्याकमा जान चाहन्छु।
खलनायकको रूपमा हो। हजुर।
म स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2048-49 सालका ती दिनहरू सम्झिन्छु।
हजुर।
ठ्याक्कै चिनो लागेको थियो, म निजगढमा जन्मिएको, चन्द्रनिगापुरमा गएर हेर्नु पर्थ्यो।
30 वर्ष अगाडि कुरा गर्दै हुनुहुन्छ यतिखेर।
30 धेरै अगाडि, अझ 30 वर्षभन्दा पनि अगाडि नि, 30 त तपाईँको 52 10 62 10 72 10 82, त्यो 30 नै भएन नि, 34-35 वर्ष अगाडिको कुरा गर्दैछु।
अँ। एकदम हो।
त्यतिखेर म भर्खर एसएलसीको तयारी गर्दै थिएँ, चिनो भन्ने फिल्म लाग्यो।
हजुर हजुर। अँ।
अब फिल्म हेर्नु अपराधको तहमा हुन्थ्यो, झन् म त टपर स्टुडेन्ट, फिल्मै हेर्नु हुँदैन भन्ने थियो। तर साथीहरूले धेरै जिद्दी गर्नुभयो, एकचोटि त हेर्नै पर्छ यार।
हो हो।
फेरि 51 दिन मनाएको चिनो, पाइलो राख्ने ठाउँ थिएन। अब म चाहिँ एउटा एडभान्टेज मलाई के थियो भने म टपर स्टुडेन्ट, मैले ब्ल्याकमा टिकट लिनु पर्दैन थियो।
हजुर हो।
म अब अलिकति पढाइमा टाठो हुनाले मेरो कृतित्व, मेरो अलिकति प्रसिद्धि चाहिँ चन्द्रनिगापुरसम्म फैलिएको हुनाले त्यहाँका मेरा आफन्तहरू त्यो फिल्म हलमा यताउता काम गर्ने मान्छेहरूको हिसाबले मलाई टिकट उहाँहरूले किनिदिनु भएको थियो।
अँ। आवत जावत हुने।
म त्यो टिकटमा फिल्म हेर्न गएँ। अब अहिले जस्तो मल्टिप्लेक्स के हुनु, सिङ्गल थिएटर, ए उकुस र मुकुस असिन पसिन भएर आज पनि सम्झना छ, 1 लिटर जति पसिना बगाइयो होला।
पसिनो हुँदै अँ। आमामा त्यसरी हेर्नुभयो है।
बरफ खाँदै बदाम खाएर त्यो दिनको छुट्टै मजा थियो के।
एकदम हो।
अब यो फिल्ममा हुन त त्यो अभिनय हो, क्यारेक्टर हो भन्ने त मेरो दिमागमा परिसकेको थियो, तर नयाँ नयाँ मान्छे जो फिल्म हेर्दै थिए यस्तो तर्सिएका थिए कि रातेलाई यो कुरा मन परेन भनेर जब उनी गर्जिन्थे, त्यसपछि मान्छेको सातो जान्थ्यो।
अँ। है। आङ सिरिङ्ग हुने टाइपकै हुन्थ्यो।
हो, मेरी कोम भन्ने फिल्ममा उनले भारतको सुपरस्टार नायिका मोडल प्रियङ्का चोपडाको गुरु भएर, कराटे मास्टर भएर उहाँले खेल्नु भएको छ।
हो, मोडल हो, प्रियङ्का चोपडा। हजुर हो, एकदम।
धेरै फिल्ममा खेल्नु भएको छ। भारत बलिउडमा त अर्कै मचाएको त भन्नु भएन, तर नेपाली फिल्मको चाहिँ उहाँ एकदम ठुलो कलाकार हो। उहाँको निधनले ठुलो क्षति भएको छ।
दाइलाई अलिकति मैले एउटा कुरा सम्झाएँ।
अस्ति दिनेश सिटौला गुमायौँ हामीले, आज हामीले सुनिल थापा गुमाएका छौँ।
हो हो,
नेपाली फिल्मले अपूरणीय क्षति बेहोरेको छ।
एकदम हो।
अलबिदा अलबिदा अलबिदा, एक युगमा एकचोटि जन्मने रातेकाईला उर्फ सुनिल थापाज्यू, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँको पुनर्जन्म हो भने यही देवभूमि, यही तपोभूमि, यही ऋषिभूमि, यही कलाभूमिमा होस् र तपाईँ फेरि त्योभन्दा ठुलो कलाकारको रूपमा पदार्पण गर्नुहोस्, हामी यही आशीर्वाद दिन्छौँ।
पुण्य दाइ, जस्तो भनौँ न, उहाँले के भन्नुभएको थियो भन्दाखेरि म नेपाली दाउरा सुरुवाल र टोपी लाएर के अरे ओस्कर अवार्ड जित्छु भनेर उहाँले एउटा चाहिँ मनोकाङ्क्षा राख्नु भएको थियो, त्यो चाहिँ पुरा गर्न सकिएन है।
त्यो अधुरा ख्वाब भन्छ त्यसलाई, त्यो धोको पुरा भएन। सायद अब त्यो घिड्किसो मर्ने बेलामा रह्यो भने भनिन्छ, जो मान्छेको मृत्यु हुँदा वासना रहन्छ, त्यो वासनाको आधारमा उसले अर्को शरीर प्राप्त गर्छ उसको आत्माले। सायद अर्को जन्म उहाँ झन् टप कलाकार भएर नेपालमै जन्मिएर दौरा सुरुवाल लगाएरै ओस्कार जित्नुहुन्छ कि, त्यो पनि हामी कामना गरौँ।
एकदम हो। पछिल्लो अपडेट नि दाइ, जस्तो अब हिजो बेलुकासम्म पनि उहाँ चाहिँ अब फिल्म सुटिङमा छायाङ्कनमा हुनुहुन्थ्यो भन्ने कुराहरू आए होइन। र जहाँनिर तपाईँको चाहिँ एउटा अब भर्खर सुटिङ हुँदै गरेको राम नाम सत्य हेर्नु न होइन, फिल्मको टाइटल पनि त्यस्तै खालको छ फेरि, त्यसमा भिलेनको भूमिका निभाउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको थिएँ। दाइले केही सूचना पाउनु भएको छ यस्तै कुराहरू?
पक्कै हो, राम नाम सत्य विराज भट्टजीको एउटा एम्बिसियस प्रोजेक्ट राम नाम सत्यमा उहाँको मर्ने नै सिन थियो अरे, अन्तिम सिन।
अनि संयोग हेर्नु न है,
किनभने भिलेनको क्लाइमेक्स भनेकै मृत्यु हुन्छ, मृत्युपछि भिलेनको कुनै सिन हुँदैन अथवा कुनै पनि व्यक्तिको मृत्युपछि सिन हुँदैन, the end हुन्छ कि फ्ल्यासब्याकको पहिल्यै सुटिङ गरेर राखेका हुन्छ भन्ने बित्तिकै त्यो मर्ने सिनमा जहाँ उहाँले नक्कली मृत्यु दर्जनौँ फिल्ममा मरिसक्नु भएको थियो, तर असली मृत्यु त हामी कामनै गर्न सक्दैनथ्यौँ।
एकदम हो, the end समाप्तै भयो क्या। एकदम हो,
तर के गर्ने, आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो। फिल्ममा मरिदिनु पर्ने, तर उहाँ रियल जीवनमै एक दिन अगाडि नै मर्नुभयो।
एकदम हो।
हुन त फिल्मलाई घाटा लाग्यो, के गर्यो होला, त्यसको केही उहाँहरूले कथा ट्विस्ट गर्नुहुन्छ होला, बदल्नुहुन्छ होला,
अब भोइस ओभर अब बाँकी होला होइन, डबिङ गर्नुपर्ने।
के होला होइन। डबिङमा त अब केही न केही मिलाउँछन् प्राविधिक कुराहरू। अचम्मको कुरा के हो भने फिल्मको नामै राम नाम सत्य।
हजुर,
अब यसलाई के भन्ने, उहाँको जिन्दगीकै भविष्यवाणी गर्ने फिल्म हो कि राम नाम सत्य भने त मृत्युपछि गरिन्छ।
एकदम हो।
त्यसकारण पक्कै पनि उहाँ कुनै एकदम असल भूमिकामा त हुनुहुन्न थियो होला, खराब खुङ्खार भिलेनकै भूमिकामा हुनुहुन्थ्यो होला सुनिल थापाजी। योभन्दा अगाडि अधुरो अधुरो नै रह्यो।
त्यो प्रोजेक्ट पनि अधुरो रहने भयो नि दाइ है अब।
अब योभन्दा अगाडि 12 गाउँबाट ठुलो सफलता प्राप्त गर्नुभएको सुपरस्टार विराज भट्टको छोराको महत्त्वाकांक्षी अर्को फिल्म त्यति सफल भएन। अस्ति एउटा फिल्म चलेको थियो नि, हो, त्यो त्यति बलिदान त्यति सफल भएन।
एकदम हो, बलिदान बलिदान
पहिलाको बलिदान चाहिँ एकदमै सफल भयो।
एकदम हो,
नेपाली फिल्म इन्डस्ट्रिजमा 46-47 साल ताका चिनो खेलेदेखि अहिलेसम्म सैकडौँ फिल्ममा अभिनय गर्नुभएका महान दिग्गज कलाकार, ऐतिहासिक व्यक्तित्व, अभिनयको किरो सुनिल थापाजीले अन्तिम सिन सुट गर्न पाउनु भएन। ठ्याक्कै अमरीश पुरीको जस्तै भएको छ। अमरीश पुरीको पनि एउटा फिल्म अधुरो रह्यो, पछि के के गरेर पुरा गरे, धन्न यो बिचमा रोकिएन होइन।
ठ्याक्कै है।
अब के गर्ने, अब रामनाम सत्य होको सेटले नभए उहाँको असली सिनलाई नै खिचेर फिल्माङ्कन गर्छ कि होइन, यता रेघाट ल्याएको
त्यही त, अहिले अब एआईको कुराहरू पनि छ फेरि, त्यताबाट मिलाउनै सक्ला।
आइ होला के होला।
पुण्य दाइ त्यहाँको
तर अहिले थाहा पाएसम्म उहाँको पार्थिव शरीर लास अहिले नर्विक हस्पिटलमा छ। उहाँको श्रीमती रजनी सुब्बा अहिले मुम्बई हुनुहुन्छ, उहाँको सन्तान पनि मुम्बई हुनुहुन्छ र उहाँले अन्तर्जातीय विवाह गर्नुभयो र उहाँहरू नेपाल आएपछि भोलि अन्त्येष्टि गर्ने कुरा छ।
हजुर हजुर हो, सुब्बा लिम्बू हुनुहुन्छ है उसो भए। हजुर,
चलचित्र विकास बोर्डमा उहाँको पार्थिव शरीर केही समय राखिने र त्यहाँबाट सिधै आर्यघाट लगेर अन्तिम दाह संस्कार गरिने कार्यक्रम तय भएको रहेछ र उहाँलाई श्रद्धाञ्जली दिन हामी भोलि जानेछौँ। अब आज आजै पनि हुनसक्छ, आज अबेलासम्म पनि हुनसक्छ भनेर मान्छेले भनेका छन्। आज नभए भोलि त पक्कै हुन्छ उहाँको श्रद्धाञ्जली, उहाँको दागबत्ती दिने काम भोलि हुन्छ र राष्ट्रिय सम्मान दिनुपर्छ।
पक्कै पनि राष्ट्रिय सम्मानको कुराहरू पनि छ होइन।
जसरी श्रीकृष्ण श्रेष्ठलाई दिइयो, यो सरकारले उहाँलाई राष्ट्रिय सम्मानको तयारी गरोस्, किनभने त्यो कलाकारको र कलाकारिताको पनि सम्मान हो। यही हो।
हस्, छोटो मिठो कुराकानीको लागि
हस् भन्दा पनि उहाँको अलिकति हामीले जीवनवृत्त समेट्नुपर्छ।
एकदम दाइ, ल त्यो
अब अनलाइन खबरमा अलिकति केही कुरा आएका छन्, म तपाईँलाई यो सुनाउन चाहन्छु।
अपुरो नै हुन्छ हो।
रातेकाईला अब स्मृतिमा मात्रै, अब यहाँ उहाँको विषयमा लेखेका छ।
हजुर।
24 माघ काठमाडौँ। वरिष्ठ अभिनेता सुनिल थापा शनिबार बिहानै छायाङ्कनमा जानुपर्ने थियो। यसका लागि उनले आफू निकट कलाकार विल्सन विक्रम राई तक्मे बुढालाई बिहानै उठाइदिन भनेका थिए, तर विल्सनले सुनिलको त्यो इच्छा पुरा गर्न पाएनन्। सुनिललाई उठाउन जान नपाउँदै विल्सनले एक बिहानी अपत्यारिलो खबर सुन्नु पर्यो। थापाथली स्थित नर्विक अस्पतालमा सुनिल कहिल्यै उठ्न नसक्ने गरी अस्पताल अस्ताएको खबर विल्सन विक्रमले सुन्नु पर्यो। 68 वर्षको उमेरमा भएको थापाको निधनले नेपाली र भारतीय चलचित्र तथा सिरिज क्षेत्रमा ठुलो क्षति पुगेको छ। उनको निधनले नेपाली फिल्मको अभिनय यात्रामा एउटा शोक र रिक्तता थपेको छ। उनको अभिनय यात्रा घरेलु फिल्ममा मात्रै सीमित थिएन। नेपालीसँगै उनले भारतीय फिल्म र श्रृङ्खला जगतमा समेत आफ्नो दमदार अभिनय मार्फत दर्शकको मन जितेका थिए। 19 मे 1957मा जन्मिएका सुनिल थापाले 4 दशकभन्दा बढी समयसम्म अभिनय, मोडलिङ, खेलकुद र फिल्म उद्योगका विविध पक्षमा योगदान दिएका थिए। उनको करियर चाहिँ मोडलिङबाट सुरु भएको हो। अब उनी चाहिँ फुटबल खेलाडी पनि रहेछन् है।
ए हजुर,
सन् 1974मा मुम्बईमा मोडलको रूपमा काम गर्दै उनले पेन्नी र मफतलाल जस्ता प्रतिष्ठित ब्रान्डका लागि काम गरे। प्रारम्भिक समयमा उनी मोडलिङमा मात्र सीमित रहेनन्, फुटबल खेलाडी पनि बने। त्यहाँको आइसिएल क्लब बम्बे तथा आर्केज स्पोर्ट्स क्लबमा पनि खेल्थे। मोडलिङसँगै जुनियर स्टेटमेन म्यागजिनमा फोटो पत्रकार पनि बने। सन् 1974को भुटानमा भएको राज्य अभिषेकको कभरेज पनि गरे। चिनोमा राते काइँलोको रूपमा प्रसिद्धि। सन् 1981मा भारतीय चलचित्र एक दोजे के लिएबाट उनले बलिउडमा करियर थाले। यो फिल्म त्यति बेला हिट थियो र यसले थापालाई भारतीय सिने परिदृश्यमा परिचित गराउने कार्यमा भूमिका खेल्यो। कालजयी र सुपरहिट नेपाली फिल्म चिनोपछि उनी नेपाली फिल्मतिर आइपुगे। यद्यपि उनले दुवै ठाउँमा अभिनय गर्दै आफ्नो पहिचान स्थापित गर्न सफल भए। चिनोबाट एकाएक हिट भएपछि उनको कर्मथलो काठमाडौँ बन्न पुग्यो। उनी नेपाली फिल्मको खलनायकको रूपमा प्रसिद्ध छन्।
एकदम
चिनोमा निर्वाह गरेको राते काइँलोको भूमिकाले त उनको लोकप्रियतालाई नयाँ उचाइमै पुर्याएको थियो। यो भूमिकाले दर्शक र समीक्षक दुवैको मन जित्यो। त्यसपछि उनी राते काइँला नामले धेरै चिनिए। उनले नेपाली फिल्ममा मात्रै होइन, प्रियङ्का चोपडा स्टार र बलिउड फिल्म मेरी कोम अघि हामीले चर्चा गरेका थियौँ।
एकदम हो, हो,
सन् 2014मा कोचको रूपमा अभिनय गरे। यस भूमिकाको लागि उनले फिल्मफेयर अवार्डको लागि मनोनयन समेत प्राप्त गरेका थिए। हो, फिल्मफेयर जित्छु भन्ने त रहेछ नि।
एकदम हो, हो,
यो फिल्मले उनलाई बलिउडमा स्थापित गर्यो। भर्सटाइल अभिनेता उनी नेपाली फिल्मको सुप्रसिद्ध खलनायक मात्र थिएनन्। उनको अनुकरणीय अभिनयले साङ्गीतिक, ऐतिहासिक, क्रान्तिकारी तथा सामाजिक विषयको फिल्ममा गहिरो प्रभाव पारेको थियो। सन् 1989मा रिलिज भएको चिनोले नेपाली सिनेमाको इतिहासमा ठुलो स्थान राख्छ, जहाँ थापाको खलनायक भूमिका उल्लेखनीय रूपमा दर्शकको मनमा बसेको छ। उनको डेब्यू नेपाली फिल्म चाहिँ मसाल हो, जुन 1985तिर रिलिज भयो। अहिलेसम्म 138वटा चर्चित नेपाली फिल्ममा अभिनय गरेका थापाले अभिनय गरेको पछिल्लो फिल्म रिलिजको हिसाबले एक्लो थियो। छायाङ्कनको हिसाबले भने राम नाम सत्य थियो। तुलसी घिमिरेको पहाड पनि रिलिजको तयारीमा छ, पाइपलाइनमै रहेछ।
ए हजुर, हो, हो,
खलनायकको भूमिकामा उस्तै सम्मान र गम्भीरताका साथ प्रस्तुत गर्थे खलनायकको भूमिकालाई, जसले कथालाई अझ सहज सशक्त तुल्याउँथ्यो। यसले दर्शकको चरित्रको मनोविज्ञान बुझाउन मद्दत गर्थ्यो, जसले उनलाई एक वास्तविक कलाकारको रूपमा स्थापित गर्यो। थापाको अभिनय शैली शारीरिक हाउभाउ, भावात्मक गहिराई र बलिया संवादमा आधारित थियो। डरलाग्ने अनुहार, बलशाली आवाज र दृढ व्यक्तित्वले गर्दा उनको उनले निर्वाह गरेको पात्रलाई वास्तविक र प्रभावशाली बनाउन मद्दत पुर्याए। खलनायक मात्र होइन, मार्गदर्शक, अनुभवी पात्र र जटिल मानसिकता भएको मानिसको भूमिका पनि उनले चित्रण गरे। यसले उनलाई भर्सटाइल अभिनेताको रूपमा स्थापित गरे।
एकदम
खलनायक पात्रको ट्रेन्ड सेन्टर, नेपाली फिल्ममा खलनायक पात्रलाई स्थापित गर्न उनको ठुलो योगदान छ। यो केवल एउटा कलाकारको सफलता मात्रै होइन, नेपाली सिनेमा संस्कृतिको एउटा नयाँ अध्याय थियो। उनीभन्दा अगाडि नेपाली फिल्ममा खलनायकको चित्रण प्रायः सतही र परम्परागत ढङ्गले गरिन्थ्यो। थापाले यो ढाँचा नै परिवर्तन गरिदिए। उनले खलनायकलाई दुष्ट मानिसको रूपमा होइन, बलियो व्यक्तित्व भएको पात्रको रूपमा प्रस्तुत गरे। अग्लो कद, गम्भीर हाउभाउ, कडा आवाज र तिखा आँखाले उनलाई पर्दामा देख्ने बित्तिकै प्रभावशाली बनाउँथ्यो। दर्शकले खलनायकबाट डराउने मात्रै होइन, विश्वास पनि गर्न लाए। यही विश्वासले उनको पात्रलाई वास्तविक र जीवित तुल्यायो। धेरै कलाकार खलनायकको अभिनय गर्दा अतिरञ्जित रूपमा प्रस्तुत हुन्छन्। थापा ठिक उल्टो थिए। मृदुभाषी, नापी तौली गरेर संवाद बोल्ने, आँखाको हेराइ र शारीरिक उपस्थितिबाट डर पैदा गर्ने यही सन्तुलित प्रस्तुति नेपाली दर्शकको लागि नयाँ अनुभव थियो। चिनो फिल्मको राते काइँलोको चरित्र यसको सबैभन्दा ठुलो उदाहरण थियो। यो पात्र कुनै साधारण खलनायक थिएन। उसको आफ्नै मानसिकता, अहङ्कार र शक्ति प्रदर्शन गर्ने तरिका थियो। थापाले त्यो भूमिकालाई यति स्वाभाविक बनाए कि आजसम्म पनि रातेकाईला नेपाली सिनेमाको सबभन्दा अविस्मरणीय खलनायक मानिन्छ। कुनै पात्रलाई नामले होइन, चरित्रको नामले चिनिने बनाउनु कलाकारको लागि ठुलो उपलब्धि हो, जुन उनले सम्भव तुलाए।
उपलब्धि हो।
उनले खलनायकलाई बुद्धिमान पनि देखाए, योजनाबद्ध, चलाख, मानसिक रूपमा बलियो। नेपाली फिल्ममा सुरुवातमा खलनायकलाई प्रायः हास्यास्पद रूपमा देखाइन्थ्यो, तर थापापछि खलनायक पनि नायक जत्तिकै शक्तिशाली पात्र हुन सक्छन् भन्ने धारणा स्थापित भयो। त्यसैले कथामा द्वन्द्व अझ रोचक र विश्वसनीय हुन थाल्यो। थापाले खलनायकलाई मानवीय पक्ष पनि दिए। उनले अभिनय गरेको पात्र खराब मानिस मात्र होइन, परिस्थितिले बनाएको जस्तो देखिन्थे। त्यही कारणले दर्शकले उनलाई घृणा मात्र गरेनन्, कहिलेकाहीँ बुझ्ने प्रयास पनि गरे। यसले खलनायक पात्रलाई एउटा आयामबाट बहुआयामिक बनायो। उनको संवाद बोल्ने शैली पनि फरक थियो। आवाजमा रहेको कडापन, शब्दको उच्चारणमा रहेको तौल, मौनतामा समेत देखिने धम्कीले खलनायकलाई झनै प्रभावशाली बनायो। धेरैजसो दृश्यमा उनी चुप लागेर बस्दा पनि दृश्य भारी हुन्थ्यो। त्यो कला सबै कलाकारसँग हुँदैन। थापाले नेपाली खलनायकलाई अन्तर्राष्ट्रिय स्तरको छवि दिए। भारतीय चलचित्रमा काम गर्दा पनि उनको अभिनयको स्तर उस्तै सशक्त थियो। त्यसैले नेपाली कलाकार पनि बलिउडमा स्तरको पात्र चित्रण गर्न सक्षम भएका छन् भन्ने उदाहरण त्यसले प्रस्तुत गरे। सारमा भन्नुपर्दा थापाले खलनायकलाई गम्भीर, शक्तिशाली, बौद्धिक र विश्वसनीय पात्रको रूपमा पर्दामा स्थापित गरे। आफूपछि आउने पुस्ताका कलाकारले खलनायकलाई कसरी प्रस्तुत गर्ने भन्ने नयाँ मापदण्ड नै उनले तयार पारिदिए कि भन्ने देखिन्छ। त्यसैले उनी केवल एक सफल अभिनेता मात्र होइन, नेपाली सिनेमाका खलनायक चरित्रको पुनर्परिभाषित गर्ने सशक्त कलाकार हुन्। उनको अभिनय नेपाली फिल्म इतिहासमा स्मरणीय रहनेछ। उनले अभिनय गरेको फिल्म पस्किएको भूमिकाको विविधता र योगदान गरेको कलात्मकता नेपाली सिनेमा र सामाजिक स्मृतिमा अटल अमिट रहनेछ। उनको कलाले भावी पुस्तालाई प्रेरणा दिनेछ। अलविदा, अलविदा, अलविदा सुनिल थापाज्यू। उहाँको अलिकति ल्याङ्ग्वेज लवज चाहिँ हिन्दी पाराको थियो। त्यसको कारण के भने लामो समय उहाँ मुम्बईमा बसेर स्ट्रगल गर्नुभयो।
एकदम हो, हजुर हो,
यस्ता महान दिग्गज कलाकारलाई आज धरती छाड्नु भएको छ भनेर विषयवस्तु हामीले प्रस्तुत गर्दा विश्वास पनि लागेको छैन।
एकदम हो।
अलविदा, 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 हार्दिक श्रद्धाञ्जली।
पुण्य दाइ, जस्तो भनौँ न, कारण त हृदयघात नै भन्ने कुरा नै आयो है।
हृदयघातबाटै बितेको भन्ने छ। किनभने अब यो हो जीवनशैली फेर्नु पर्यो, खानपान बदल्नु पर्यो, निन्द्रा
भनेपछि यसबाट अन्य कलाकारहरूले पनि अलिकति सिक्न चाहिँ पर्ने भन्ने हुन्छ है। हो, अल्पायु नै भन्नुपर्छ होइन यसलाई,
मध्य आयु 68-69 वर्ष भने मध्य आयु, अल्पायु भनेको तपाईँको 40 वरपर हो, बिचको मध्य आयु हो, दीर्घायु चाहिँ भएन।
मध्य आयु।
त्यही ल, धेरै धेरै धन्यवाद।
हस्, छोटो मिठो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।